मर्निङ सबैजनालाई अनि welcome back to my new vlog। आज चाहिँ हामी पट्टी जोडेर होइन, हामी यहाँ यो माटो समाउनु छ, हाउरीले रुख सुख हालेको छ, रुख सुख सफा गरेर होइन हामी यो पत्तीले माटो सम्भार टक्क बाटो खुल्नेछ नि, यहाँ गाउँलेहरूलाई हिँड्न गाह्रो भइरहेको छ। ल मलाई साथ दिनुभएको रहेछ हाम्रो यहाँ शिवराम पण्डित, होइन कि उहाँ दराई हो, हामीले पण्डित चाहिँ भनेर उहाँले सोध्दै गर्छौँ होइन। टाइम पास भइरहेको छ यहाँ। हो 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 बास बास यो पात नि मिठो आइरहेको छ। ल कस्तो मिठो पात आइरहेको मलाई आज मिठो आएको छ। ठिक छ ठिक छ ठिक छ। हेर्ने न यसको गरे काम धन्नै मारेन मलाई यसले, ल आएन हेर्ने। एकदम बी केयरफुल भएर गरेर पर्छ यस्तो काम, मेसिनको काम। ल जाउँ तेरो र मेरो यहाँ चार गेर हान्नु त माछाले दुध गतिमा कुदा त लुज पनि छैन, अर्को ट्र्याक्टरको झिक्दिने हो। त्यो डिब्बामा खै कहाँ यो नयाँ झिक्दिने तेरो माथि आँखा यस्तो गाह्रो हुन्छ काम गरेर खानालाई। त्यो चाहिँ यस्तो गरेर हाल्ने, ल पत्तीलाई झ्याम्म लाएर हाल्ने, यस्तो गरेर ट्याक्क लाएर। ल म यता निस्किन्छु। टोलीहरू मलाई कुरेर बसिरहेको छ होइन। यस्तो हिजोको हावाहुरीले यस्तो बाटोदेखिबाट सबै काम गर्ने अस्तव्यस्त बनाइदिएको छ। न लाइन आएको छ, आज 2 दिन भएको छ। एकदम गाह्रो, एकदम गाह्रो भइरहेको छ नेपाली जनताहरूलाई। फेरि मलाई यस्तो बेला फेरि पात आइरहेको छ। बडत डडुवा डडुवा दिनमा रहनु भएको छ महेन्द्र गुरुङ दाइ, यो भरते दाइ केही छ भन्नु?
केही छैन भाइ।
भन्नु न भन्नु। हिजोको हाउरीले के के भइरहेको छ भन्नु न।
सब घर भत्क्यो।
भत्क्यो, रुख ढल्यो होला।
350 घर भत्क्यो।
हो, अनि
450 जना घाइते। सब ओके छ।
ओके छ, ठिक छ। लाका लाका भन्नु नि त। यो चाहिँ हाम्रो मुन्ना बहिनी हो, हेर त यत्रो खुर्पा लिएर आएको है मद्रासी। बल्ल बुझ्न थाल्यो है तिमीले भाषा है। कति भयो तिमी आएको? 3.5 वर्ष भयो होला है इन्डियाबाट आएको। यो बहिनी चाहिँ इन्डियाबाट आयो होइन, अहिले बल्ल हामीले नेपाली बोल्न सिकेको छ। यता हेर न,
कहाँ जान लाग्यो हो?
बाँस काट्ने हो क्या?
को मरेर मरे जस्तो लाग्छ त्यो
कहाँ पण्डित होइ?
पण्डित त्यहाँ जोड्दैछु मैले, आउनु लाग्छ। अब चाक टेकाउनै बस्ने, अब जाने चिया खान रोक्नु न, त्यसले ट्र्याक्टर ल्याउनु दोस्। यताबाट देखिने मोबाइल राम्रो छैन हौ, क्याम्पसमा रुख ढलेर यति दुःख लगाएर क्याम्पस स्टाफहरूलाई
हिजोको हाउहरूले मोबाइल पनि फुटेछ।
स्टुडेन्टहरूलाई लगाइरहेको छ त्यहाँ, ऊ पुरा गरिरहेको छ। यहाँले देखिन्न, त्यही नि जानकारी गराउन चाहन्छु म मेरो मित्र प्रिय मित्रहरू। हाउरीले रुख मात्र ढले होइन, मेरो मोबाइल पनि ढलेछ है। दाइ कुहिएको मोबाइल। अनि त्यसपछि सस्तोको माल कस्तो हुन्छ त, रस्तेको माल सस्तै, सस्तो बेसाले पखरा लाग्छ भने जस्तै कति अस्तव्यस्त जीवन बनाइदिएको छ र हाउरीले यार नेपाली जनताहरूलाई यार।
रस्तेमा सस्तै भन्नु।
न पानी खान पाएको यार, न यार लाइन छ।
के गरेर पानी खानु त अनि अरू कसले नखाउने र?
पानी आएकै छैन त तेरो टाउको। अनि
के नखाने पानी
मेरो त्यो कात्रो अरे आज शनिबारको दिन हेर्नु न।
कात्रोले राख्नु कात्रोले
अब खाने बेलामा मामा भन्छ, भोला सुर्ती खानेले मेरो मामा भन्छ होइन। खाना सकेपछि यस्तो भने तेरो कात्रो सात्रो।
कहिले भने कहिले भने 60 रुपियाँ तिरे, 60 रुपियाँ तिरे हिजो है, 60 रुपियाँ तिरे हिजो।
हजुर 60 रुपियाँ के को रक्सीको तिर्दिएँ मैले, तपाईँले खाएको म तिर्दिनँ होला त, आफ्नै भान्जाले खाएको। ओ कहाँ हग्न कति सेतो पेट लाग्यो? आयो डाँकै पण्डित, डाँका हरामी मुर्दार बेस्या पुरुष। अब हाम्रो यहाँ ट्र्याक्टरले ब्लेड ल ल आइज अगाडि हिँड, मसँग हिँड आइज। यो चाहिँ मैले काम लगाउने भाइ है, यो सफा गर्दैछ। हेऱ्यो उहाँ चाहिँ नि ढलिरहेछ रुख, यहाँ ढलेछ, यहाँ अस्तव्यस्त बनाइदिएछ जीवन, यहाँ टाढ ढलेछ।
यस्तो गाह्रो छ अब यहाँ, समयको भरै छैन, के हुन्छ कति बेला। अनि धेरै लिएर नजा, धेरै लिएर नजा भाइ, हल्का हल्का लिएर जा। ल ठिक छ, ल ल ल। यो दाइ चाहिँ अहिले पक पक कराइरहेको छ, एक गिलास रक्सी पछि चुप लाएर बस्ने खालको दाइ हो यो। ठिक छ, ट्र्याक्टरलाई नि गाह्रो भएको बेला त हल्का उठाएको भाइ, हल्का उठाइदियो त्यो छोडिदे उता हो, अगाडि अगाडि न। अब हेर्नु यस्तै छ जिन्दगी, आफू मेन ड्राइभरै सचालक हो, खलासीले चलाउनु दिएको केही थाहा छैन, सिकाउन पर्छ। आइज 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 भन्छ होइन।
जाने हो गुरुङ जाने हो।
अब हाम्रो चिया खाने बेला भएको छ, अब हामी चिया खान जाने।
यहाँ भन न
घडीले पनि चिया खानेको सुईको सङ्केत गराइरहेको छ। यहाँ धेरै काम गरेर नै शरीरले भार पार्नुहुन्न, यसले गर्दै गर्छ हामीहरूलाई ठ्याक्क हुन्छ। ngलो ओ ngलो जाम चिया खानालाई, यसले गर्दै गर्छ।
अन्डा खाना खाने अन्डा डिम।
अँ हुन्छ परेको छ हेर्न। अब यस्तो भयो, फस्छ है फस्छ फस्छ, बिस्तारै गर, आफ्नो ज्यानको नि ख्याल गर। त्यहाँ ओट लागेको छ ढुङ्गाले हो, यहाँबाट छोड त, धेरै नकाट्न, अहिले काम गरेर जान्दैन, धेरै गाड्छ अहिले, सिकारी हो।
पल्ट्यो गाडी।
पल्टिन्न पल्टिन्न, पल्टेर मऱ्यो भने 13 दिनसम्म मजा पाइन्छ, हामीले रक्सी खान पाइन्छ कुर्दाखेरि मजा आउँछ, ढलेर मऱ्यो नि हुन्छ, केही मतलब पर्दैन हामीलाई होइन। कमसेकम रक्सी त खान पाइन्छ 13 दिनसम्म फ्रीमा, पैसा सैसा पर्दैन। झन् गुरुङ मऱ्यो भने त झन् आनन्द, रक्सी मासु पुलाउ स्याउ सुन्तला सुकुटी, ओहो गुरुङहरूमा त ज्वाइँले मासु बनाउँछ, खान पाइन्छ, हामी बाहुन छेत्रीमा पाइन्न होइन।
त्यही हो त्यहाँ होइन।
यो नि गुरुङै हो, दर्लामी गुरुङ हो यो चाहिँ।
जाउँ
यही खाएर गीतका बब मार्लीले छ्या कस्तो गनाउँदो रहेछ, के हो यो भाङ हो कि के हो, मलाई गन्धै मन पर्दैन यसको। त्यही पनि नेपालमा छरपष्ट छ, सक्दैन। अब हेर्नु अब यस्तो गाह्रो छ होइन, अब के भन्ने। अब हाम्रो अफिसको बार लाउने भनेको छ, जहाँ पनि अब हामी काम गर्नेहरूलाई गाह्रो हो। ल हेर्नु अब यस्तो छ, यो जाली उक्काउने अरे मान्छेले होइन, नउक्काउन सके घर बस भनेको छ, यस्तो गाह्रो छ। हो यस्तै यस्तै पीडा भएको भएर हामी होइन ऋण खोजेर नै विदेश दौडिन पर्छ है, एकदम गाह्रो छ। अब यहाँ नेपालमा गरी खाने बाटो केही पनि छैन, अरूको अन्डरमा गर्न पर्छ गाह्रो होइन। अब आफ्नै नेपालमा यति गाह्रो छ, झन् विदेशमा चाहिँ कति गाह्रो हुने होला। यस्तो यस्तो गाह्रो छ, उकाउन सकेन भने के गर्ने हो, घर बस भने चाहिँ घरै बस्दिने है। के छ विचार, कहाँ सक्छ त त्यो?
ठिकै छ।
अलिअलि सम्मिरहेको छ यति त। ल झाडीहरू सफा भइरहेको छ, चितवनको चारकोसे झाडीहरू बिस्तारै बिस्तारै सफा हुँदै जान्छ। अब हाम्रो गुरुङ दाई पनि झर्नु भएको छ, अब पण्डित बाँकी छ, अब टक्क चिया खान जानुपर्छ। त्यो चियापछि फेरि हाम्रो काम रफ्तारमा दौडिन्छ। के गर्ने, सरकारी नुन खासी गर्नै पर्यो, चिया खाएर आएर गर्नुपर्छ। गुरुङ दाईलाई बेसरी जाडो भयो जस्तो छ यार। गोविन्दे उता होला, बिल्डिङतिर होला।
होइन अब
देख्यो गोविन्दे कहाँ गयो अरे, यस्तो छ ठग बाहुनहरू कहाँबाट बेपत्ता हुन्छ। बाहुनले त गर्न दिन्न कि, आफू नि गर्दैन, अरूले गरेर खाना पनि दिँदैन कि। ठ्याक्कै त्यो माछालाई त्यो के अरे, त्यो के भन्छ त्यो विध्वंसकारी हो त्यो, विध्वंसकारी।
हिजो 500 पऱ्यो ती आगे हिँड्ने के भयो त नि?
कोपार्दैन होला, केही गर्दैन होला, चिया खान जान त पाइन्छ होला नि।
चिया खानु पायो चिया गुरु त खाने नखाने भैँसी मासु खाने
के खाने हो भने कसले खान्न भनेको र भनेको,
खाने पाकेर खाने मायाको पकाउँछ कि माया
1.5 किलो ल्याए पुग्छ, 3जना हामी 4जना,
चारजना गोविन्द तिमी म त हो, अरू त नमस्कार हो।
तिमीहरू 3जना रक्सी खाने रक्सी ल्याऊ, मलाई एक बोतल कोकी ल्याइदिए भइहाल्यो नि।
उठाउनु दुई सय
कसले मैले उठाउन भनेपछि
होइन,
मैले 200 हाल्ने भए तैँले 200, ऊ यता ngलोले 200, त्यो बाहुनको भरै छैन हो।
बाउले दिन्छु नि।
बाहुन माछाले 200 हालेर 700को खाइदिन्छ, अनि रक्सी नै खान्छ उसले, कोक पनि खाने।
गोविन्दले खाने त कसले
गोविन्द बाहुन
खाने हो त 200 खाने भन्थ्यो।
काम गरिरहेको छ केटाहरूले। आँपको रुख ढलेर खुब रोजगार पाइरहेछ हाउरीले गरेर यार होइन। आँपको रुख त ढल्यो, आँपको रुख ढल्यो। पागल तल हाकिम ल, ओइ लैटरी राम्ररी काट है रुख।
उता हेर पागल आएको, हेर हेर।
के छ काम गतिमा चलिरहेछ नि?
एकदमै राम्रो छ।
सोल्टी सधैँभरि यसरी हावा हुरिहाल्छ होइन, आँप पनि खान पाइने यार, सब कुहिएछ साला।
गेडा नहाल न मामा यार।
मरेला बाहुनहरू छ यी, यस्ताले के काम गर्न सक्छ यी बिराले बाहुन।
कसले गरे त छोड।
यो बाहुन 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 गर्दैन साला, नगरे भए त्यत्रो तैँले गरिस् साला बाहुन, साला छुत्रिया। ल माछाले बाहुन जा पड्के चिया खाएर आउने, चिया खाएर आउने। पैसा त हामीसँग कहाँ छ र, अनि खातामा लिएर खाने हो नि त। छ हिजोको हावाहुरीले अहिले। सर के हो, के भने हाम्रो लाखको बुढो यो के भने, के माग्यो, के माग्यो भन्नु न?
सुर्ती होइन कि सुर्ती?
सुर्ती म त त्यहाँ माग्न जान्ला क्यान्टिनमा।
कहाँ ल भनेर।
सुर्ती मागेर काम चलाउने बानी चाहिँ नराम्रो कि सबै मगाउने थियो यार। घाँटीमा सिक्री, हातमा औँठी, त्यो सब सक्यो यार। यो सुर्ती माग्यो आउन लाखको बुढो। हाम्रो जक्सन आइसकेको छ, जक्सन चिया खाने जक्सन। केटाहरू पहिले आएर बसिसकेको रहेछ यार।
छैन रे
हँ के भने
दुध छैन रे के?
दुन मिल्दैन अरे,
के खाने? तपाईँ त अन्डा बनाउनु लाउँछ यसले।
कालो चिया भयो नि खाइदिने हो।
रोशन घर गएको बेलामा दुध लिएर आऊ है।